प्रधानमन्त्री बालेन्द्र शाहद्वारा लुम्बिनी प्रदेशका सांसदहरूसँग विकास आयोजनाहरूको कार्यान्वयन, संघ प्रदेश र स्थानीय तह बीचको समन्वय लगायतका विषयमा छलफल। सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थाको पूर्ण पालना गर्न श्रम मन्त्रालयको रोजगारदाताहरूमा आग्रह। न्यूनतम पारिश्रमिक लगायतका सुविधाबाट वञ्चित गरेको पाइए कानून बमोजिम कारबाही गर्ने चेतावनी। फेवातालको 4 किलोमिटर भित्रको जग्गाको हालको स्थिति यकिन गर्न सरकारद्वारा 5 सदस्यीय समिति गठन। इरानलाई स्ट्रेट अफ होर्मुज खोल्न भनेको समय सीमा नागेपछि अमेरिकी र इजरायली आक्रमणमा परी इरानमा 34 जनाको मृत्यु। र सुदूरपश्चिम प्रदेशमाथि फराकिलो जित निकाल्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको शीर्ष स्थानमा। प्रधानमन्त्री बालेन्द्र शाहले आज लुम्बिनी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित छलफलमा प्रदेशमा अगाडि बढेका विकास आयोजना, ती आयोजना कार्यान्वयन, संघ प्रदेश र स्थानीय तहबीच समन्वय र समसामयिक राजनीतिक विषयहरूमा विचार आदान प्रदान भएको बताइएको छ। छलफलका क्रममा सांसदहरूले निर्माण सम्पन्न भएका आयोजनाको सञ्चालन र संघ प्रदेश तथा प्रदेश बीचको सहकार्यलाई प्रभावकारी बनाउने, विकास आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने तथा जनताका अपेक्षा सम्बोधन गर्ने विषयमा जोड दिनुभएको छ। सांसदहरूले आफ्नो क्षेत्रका समस्या, पूर्वाधार विकास, बजेट विनियोजन तथा सेवा प्रवाहका विषयमा प्रधानमन्त्री समक्ष धारणा राख्नु भएको थियो। प्रधानमन्त्री शाहले प्रदेशगत रूपमा सांसदहरूसँग निरन्तर संवाद गर्दै आउनु भएको छ। उहाँले यसअघि पनि अन्य प्रदेशका सांसदहरूसँग छलफल गरिसक्नु भएको छ। छलफलमा सहभागी हुनुभएका नेकपा नेता वर्षमान पुनले भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि हवाई मार्गका विषयमा भारतसँग कूटनीतिक संवाद अघि बढाउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। सभामुख डोलप्रसाद अर्यालले संसदमा आफ्नो भूमिका निष्पक्ष रहने बताउनु भएको छ। सभामुख अर्यालले प्रतिनिधि सभाको आजको बैठकमा पुराना ऐन संशोधन गर्ने र नयाँ बनाउने सन्दर्भमा सदन काम गर्न तत्पर रहेको विश्वास व्यक्त गर्दै सभामुखको पदलाई उच्च बनाउन तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका खेल्ने बताउनुभयो।
संसदलाई नीतिगत बहस, संवाद र समाधानको प्रभावकारी थलो बनाउनु हाम्रो साझा कर्तव्य हो। सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने कुरामा यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। विगतमा राजनीतिक दलमा सहभागी भएकै कारण यस गरिमामय सभाको मर्यादा र आँचमा कुनै कमी हुन दिने छैन र यस गरिमामय सभाबाट प्राप्त सबैको सुझावलाई तटस्थ भएर कार्यान्वयन गर्नु मेरो परम कर्तव्य हुनेछ। यहाँहरू सबैबाट सभा सञ्चालनका लागि क्रियाशीलता, रचनात्मक सहयोग र समन्वयको अपेक्षा गर्दछु।
उहाँले सबैको समन्वयमा संसदको गरिमा बढ्नेमा दुविधा नभएको भन्दै आफ्नो भूमिका निष्पक्ष रहने र संसदमा संख्याको आधारमा कुनै भेदभाव नहुने बताउनुभयो। सभामुख निष्पक्ष र स्वतन्त्र भए मात्रै संसद र संसदका सदस्यहरूको ओज बढ्ने विश्वास दिलाउँदै सभामुख अर्यालले सभा सञ्चालनका लागि सबैको रचनात्मक सुझाव, क्रियाशीलता र समन्वयको अपेक्षा रहेको बताउनुभयो। सभामुखमा निर्वाचित भएपछि अर्यालले आज पहिलो पटक सभा सञ्चालन गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठकले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082 सहित 3 अध्यादेश स्वीकृत गरेको छ। सभाको आजको बैठकमा मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा गृहमन्त्री सुदन गुरुङले अध्यादेशहरू स्वीकृत गरियोस् भनी राख्नु भएको प्रस्ताव सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। यसैगरी आजको बैठकमा प्रतिनिधि सभाको नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले प्रस्तुत गर्नुभएको प्रस्ताव बमोजिम सांसद गणेश पराजुली सभापति रहने गरी 15 सदस्य रहेको समिति बैठकले सर्वसम्मतिले पारित गरेको हो। मस्यौदा समितिको कार्यावधि 14 दिन रहेको छ। यस्तै प्रतिनिधि सभाको आजको बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको सदस्यहरू मनोनयन गर्नुभएको छ। यसअघि बैठकको विशेष समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले जनताले दिएर पठाएको मतको सम्मान गर्दै आफूले संसदमा रहँदा जनताका समस्या र पीडा बुझेर काम गर्ने बताउनुभयो। उहाँले नवनिर्वाचित सभामुख अर्यालले सदनमा रहेर सरकार, सदन र देशको समग्र व्यवस्थालाई समुन्नत बनाउन अहम भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका सांसद ऐन बहादुर महरले सरकारको विद्यार्थी संगठनहरूलाई हेर्ने दृष्टिकोण नकारात्मक देखिएकाले विद्यार्थीका हक हितमा काम गर्ने विद्यार्थी संगठनहरूलाई सकारात्मक रूपमा हेर्नुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले संसदलाई बहुमतका आधारमा पेल्न पेल्ने थलोका रूपमा नहेरी संसद बहुमतको मात्र होइन, सत्यको आवाज सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने र जनताका काम गर्ने थलोका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलन व्यवस्थाको विरुद्ध नभएर अवस्था परिवर्तनका लागि भएको भन्दै त्यस अनुसारको व्यवहार हुनुपर्ने बताउनुभयो। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले जनताको भावना समेट्नका लागि संसदमा आएको भन्दै एकलौटी सरकार रहेकाले विपक्षी दल र जनताहरूको सरकारसँग धेरै आशा रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुशबु ओलीले विगतमा सभामुखहरूमा देखिएका सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहेर नयाँ मापदण्ड स्थापित गरी सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक व्यवस्थाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालन गर्न आग्रह गर्नुभयो। रासोपाका सांसद मनिष झाले संसदमा रहेर उदारता, संस्कार र सिद्धान्त देखाउनु पर्ने जिम्मेवारी वहन गर्दै साउथ एसियाकै सफल संसद बनाउनका लागि नवनिर्वाचित सांसदले कुशल अभिभावकको भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले संसदलाई स्वतन्त्र र सुदृढ बनाउन सके मात्रै लोकतन्त्र जीवन्त हुने भएकाले त्यसमा गम्भीर हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद विष्णुमाया विकले आफ्ना विचार राखेकै आधारमा महिलाहरू डिजिटल हिंसामा पर्ने गरेको भन्दै यस्तो कार्य नियन्त्रण गर्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू गणेश पराजुली, डाक्टर राम लामा, निशा डाङ्गी, खगेन्द्र सुनार लगायतले सांसदहरूले नेपाली नागरिकले देखेका सपना पूरा गर्ने गरी आफूहरूले काम गर्ने र जनताको मतको सम्मान गर्दै अघि बढ्ने बताउनुभयो। यस्तै आजको बैठकले नेपाली कम्युनिस्ट पार्टीका सांसद रामचन्द्र भट्टराईको निधनमा सर्वसम्मत रूपमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसद भण्डारी राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। सांसद भण्डारीलाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी राष्ट्रिय सभाका सदस्य प्रेम प्रसाद दंगालले प्रस्ताव गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आदिवासी जनजाति आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभयो। यसअघि बैठकमा सांसदहरूले युद्धका कारण खाडी मुलुकमा रहेका नेपाली कामदारहरूको सुरक्षा तथा सुरक्षित स्वदेश फिर्ताका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 तथा प्रचलित कानून बमोजिम उपलब्ध गराउनु पर्ने न्यूनतम पारिश्रमिक तथा सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थाको पूर्ण पालना गर्न सम्पूर्ण रोजगारदाता समक्ष अनुरोध गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गरी ऐन विपरीत न्यूनतम पारिश्रमिक लगायतका सुविधाबाट वञ्चित गराएको पाइएमा प्रचलित कानून बमोजिम कारबाही हुने जनाउँदै कानूनको स्वतःस्फूर्त पालना गर्न सम्बन्धित प्रतिष्ठान, संस्था तथा सरकारवालालाई अनुरोध गरेको हो। श्रम ऐन 2074मा तालिम लिनेका रूपमा काममा लगाइएका व्यक्तिलाई रोजगारदाताले कम्तीमा न्यूनतम पारिश्रमिक, बिरामी बिदा तथा उपदान, सञ्चय कोष, बीमा लगायतका सामाजिक सुरक्षामा कमी नहुने गरी सुविधा दिनुपर्ने स्पष्ट कानूनी व्यवस्था छ। सरकारले फेवातालको 4 किल्लाभित्रको जग्गाको हालको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिले फेवातालको 4 किल्ला सिमानाभित्रको जग्गाको हालको अवस्था र निर्माण भएका संरचना लगायतको अध्ययन गर्नेछ भने फेवातालको क्षेत्रभित्र पर्ने सम्पूर्ण कित्ता जग्गाको यथार्थ विवरण संकलन गरी अभिलेखीकरण कार्य पनि गर्ने भएको छ। समितिलाई ताल क्षेत्रभित्रका सबै कित्ताको यकिन विवरण सहित प्रतिवेदन तयार पारी पेश गर्न 7 दिनको समय दिइएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले फेवाताल संरक्षणमा चासो देखाएपछि पोखरा महानगरले अतिक्रमित फेवाताल क्षेत्र खाली गराउने अभियान सञ्चालन गरेको छ। गृहमन्त्री सुदन गुरुङले कास्कीको फेवाताल जग्गा प्रकरणमा आफू ठगिएकाले कानूनी उपचारमा जाने स्पष्ट पार्नु भएको छ। फेवाताल किनारमा साहसिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्यका साथ एक दशक अघि स्थापना गरिएको एडभेन्चर स्पोर्ट्स नेपाल सञ्चालनका लागि भाडामा लिइएको जग्गा मापदण्ड विपरीत रहेको पाइएपछि मन्त्री गुरुङले त्यस विरुद्ध कानूनी प्रक्रियामा जाने बताउनु भएको हो। सर्वोच्च अदालतको आदेश बमोजिम पोखरा महानगरपालिकाले फेवातालको जग्गा मिचेर बनाइएको संरचना हटाउने क्रममा गृहमन्त्री संलग्न कम्पनीले भाडामा लिएको जग्गा समेत अतिक्रमण क्षेत्रभित्रै रहेको पाइएको थियो। जग्गा भाडामा लिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्क्याई लिजमा दिएर ठगेको भन्दै मन्त्री गुरुङ सहित 3 जना साझेदार कानूनी उपचारमा जाने तयारी गर्नुभएको उहाँको सचिवालयले जनाएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शेयर बजारमा अनावश्यक त्रास फैलाइएको भन्दै सरकार साना लगानीकर्तालाई लक्षित गरेर कुनै धरपकड अभियानमा नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनसँग आज भएको छलफलमा अर्थमन्त्री वाग्लेले शेयर बजारप्रति सरकारको नीति स्पष्ट पार्दै साना लगानीकर्तालाई आतंकित पार्ने गतिविधि अनुचित भएको उल्लेख गर्नुभयो। नेपालमा शेयर बजार अन्य धेरै क्षेत्रभन्दा व्यवस्थित र पारदर्शी रहेकाले पेपरलेस प्रणाली, बैंक मार्फत कारोबार, लाभांश सिधै खातामा जम्मा हुने व्यवस्था, स्पष्ट कर प्रणाली तथा खरिद बिक्रीको ट्र्याकिङ सम्भव भएकाले विश्वसनीय रहेको बताउनुभयो। उहाँले लगानीकर्तालाई नआत्तिन आग्रह गर्दै आगामी दिनमा शेयर बजार सुधारका लागि काम अघि बढाइने जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनासँग नेपाल पत्रकार महासंघको टोलीले आज भेटघाट गरेको छ। टोलीले संचार मन्त्री तिमल्सिनासँग भेट गरी सरकारी विज्ञापन सम्बन्धी सरकारको पछिल्लो नीतिका विषयमा ध्यानाकर्षण गराएको हो। भेटमा संचार मन्त्री तिमल्सिनाले सरकारी विज्ञापनको रकम दुरुपयोग भएको, श्रमजीवी पत्रकार प्रत्यक्ष लाभान्वित हुन नसकेको तथा बिचौलियाको प्रभाव बढेको देखिएकाले यस्तो निर्णय गर्नु परेको बताउनुभयो। उहाँले आफू सधैँ श्रमजीवी पत्रकारको पक्षमा रहेको र जायज माग सम्बोधन गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गर्मी बढेसँगै मध्य प्रदेशका जिल्लाहरूमा वर्षेनी खानेपानी समस्या हुने गरेको छ। गत वर्ष खानेपानीको अभाव भएपछि प्रदेश सरकारले ट्याङ्कर परिचालन गरेर खानेपानी वितरण गरेको थियो। यस वर्ष पनि खानेपानीको समस्या आउन सक्ने भएकाले समाधानका लागि तिनै तहका सरकार तयारीमा जुटेका छन्। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
गत वर्ष मध्य प्रदेशका जिल्लाहरूमा खानेपानीको व्यापक समस्या भएपछि त्यसको समाधान गर्नका लागि तिनै तहका सरकारले आपतकालीन कामहरू गर्नु परेका थिए। यस वर्ष पनि सम्भावित चुनौतीलाई ध्यानमा राखेर विशेष तयारीमा तिनै तहका सरकार लागि परेको छ। सिराहा जिल्लाका गोल बजार नगरपालिकाका उपप्रमुख मालती शाह।
खरेरीको बेला वर्षा धेरै नभएपछि पानीको सतह तल जाने र हाम्रो कलहरू बोर्डिङहरू सुक्ने समय हुन्छ। गत साल मध्य प्रदेशमै सुक्खा क्षेत्र घोषणा गर्दाखेरि 200-300 मिटरको तलसम्मको बोर्डिङ गरेर समस्या समाधान गरेको छ।
गत वर्ष खानेपानीको समस्या हुँदा धेरै योजनाहरू सञ्चालन गर्नु परेको जानकारी दिनुहुँदै सिराहा जिल्ला कर्जनाहा नगरपालिकाका उपप्रमुख लक्ष्मी कुमारी श्रेष्ठ।
पहिलादेखि नै एउटा विपद कोष भनेर पनि राखेका छौँ। त्यस्तो आपद आइपरेको खण्डमा पालिकाले विपद कोषबाट सञ्चालन गरेर पब्लिकलाई पानी खुवाउने गरेका छौँ। योभन्दा पहिला चाहिँ हामीलाई त्यस्तो समस्या आइपर्दा हामीले तुरुन्तै डिप बोर्डिङहरू पनि गाडेर पाइपलाइन ओछ्याएर पब्लिकलाई पानी खुवाएका थियौँ। पहिलाको तुलनामा यसपालि खानेपानीका ठुला ठुला योजनाहरू पनि भएर केही सहज भएको छ।
मध्य प्रदेश सरकारले खानेपानीको सम्भावित अभावलाई ध्यानमा राखेर विशेष तयारीमा जुटेको छ। प्रदेशको ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालयका महाशाखा प्रमुख लक्ष्मी पन्त।
खानेपानी अफिसरले जतिवटा बोरिङ गाडेका छन् त्यो सञ्चालनमा छैनन्, तिनीहरूलाई चाहिँ सुक्खा आइपर्यो भने टेम्परेरी रूपमा भए पनि सञ्चालन गरेर त्यहाँबाट पानी वितरण गर्ने भन्ने एउटा योजना छ। बजेटहरू पनि विनियोजन गरेका छौँ हामीले। तर अब हामी यसको लागि टेम्परेरी रूपमा चाहिँ त्यहाँ मोटर राखेर पानी तानेर पनि पठाउँछौँ कम्युनिटीमा। दीर्घकालीन उपाय भनेको त त्यो आयोजनाहरूलाई सम्पन्न नै गर्ने हो।
वर्षेनी रूपमा चैत्र वैशाख महिनामा मध्य प्रदेशका चुरे सहित दक्षिणी भेगका पालिकाहरूमा खानेपानीको चरम अभाव भएपछि आम जनताहरू निकै मारमा पर्ने गरेका छन्। खानेपानी समस्या समाधानका लागि गर्नुपर्ने उपायका विषयमा पूर्व मन्त्री एवं वातावरणविद गणेश शाह।
हाम्रो पानीका स्रोतहरू पोखरी, नाला, सिमसार यिनीहरूको संरक्षण प्रवर्धनहरू काम गर्नु पर्यो।
चुरे भावर क्षेत्रमा अत्यधिक दोहन, वनजंगलको विनाश, अन्य अव्यवस्थित निर्माणका कारणले वर्षेनी रूपमा सिंचाई तथा खानेपानीको समस्या मध्य प्रदेशमा बढ्दै गएको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
राष्ट्रिय सतर्कता केन्द्रले सरकारको शासकीय सुधार सम्बन्धी योजना अनुसार सार्वजनिक सेवा प्रवाह भए नभएको छड्के गर्न काठमाडौँ बाहिर टोली खटाएको छ। आजदेखि लागू भएको परिमार्जित कार्यालय समयको परिपालना र सेवा प्रवाहलाई चुस्त तुल्याउने उद्देश्यका साथ केन्द्रले काठमाडौँ उपत्यका बाहिर 9 जिल्लामा टोली खटाएको प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गुनासो व्यवस्थापन केन्द्र स्थापना गरिएको छ। मन्त्रालयले प्रवाह गर्ने सबै प्रकारका सेवा र सोको प्रक्रिया एवं नतिजाका सम्बन्धमा सेवाग्राहीका गुनासोको सुनवाई र समाधान गर्न केन्द्र स्थापना गरिएको हो। गुनासो व्यवस्थापन केन्द्रमा मन्त्रालयको कार्यक्षेत्र र कार्य सम्पादनसँग सम्बन्धित विषयका गुनासाहरू राख्न सक्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री शाहले आज उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा शिवराज भट्टलाई नियुक्त गर्नुभएसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेश सरकार 10 सदस्यीय बनेको छ। आजै नवनियुक्त उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शिवराज भट्टले पद तथा गोपनीयताको शपथ ग्रहण र पदभार सम्हाल्नु भएको उहाँको सचिवालयले जनाएको छ।
धनकुटा र पाँचथर जिल्लाको सिमानामा रहेको 6 नम्बर बुधबारे बजारका 22 घरका आधा आधा भाग दुई जिल्लामा पर्दछन्। बजार क्षेत्रका घरहरू दुई जिल्लामा विभाजित हुँदा स्थानीयले लामो समयदेखि आर्थिकदेखि प्रशासनिक कामका लागि विभिन्न झमेला भोग्दै आएका छन्। त्यसको समाधानका लागि सिमाना मिलाएर उक्त क्षेत्रलाई एउटै जिल्लामा समायोजन गर्नुपर्ने माग स्थानीयको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
6 नम्बर बुधबारेका छविलाल गुरुङको घरको एक भाग धनकुटा र अर्को भाग पाँचथरमा पर्दछ। घरको धुरीले नै जिल्लाको सिमाना छुट्याएको छ भने एकातिरको बलेसी पाँचथर र अर्कोतर्फको धनकुटातिर झर्छ। उहाँले एउटै घरको तिरो दुई जिल्लामा तिर्नुपर्ने बाध्यता रहेको छ। यस्तै समस्या अन्य 22 घरका स्थानीयमा पनि रहेको छ। बुधबारे बजारको एक लाइन धनकुटाको चौबिसे गाउँपालिका र अर्को लाइन पाँचथरको मिक्लाजुङ गाउँपालिकामा पर्छ। यसले गर्दा कर, तिरो, जग्गा बेचबिखन, नामसारी, नापी, मालपोत लगायतका काममा दुई जिल्ला धाउनु पर्ने अवस्था रहेको स्थानीय फिबराज थेगिनले बताउनुभयो।
कस्तो काम जिल्ला बनाउनु चाहिँ मिल्ने, तीन चारवटा वार्डलाई चाहिँ एक ठाउँमा मिलाउनु चाहिँ नहुने, सरकारको नै कार्यनीति नै नभएको देखिन्छ।
6 नम्बर बुधबारे बजार 2029 सालमा दुई जिल्लामा समायोजन गरिएको थियो र अहिले पनि व्यापारिक केन्द्रको रूपमा परिचित छ। राज्य पुनर्संरचनाका बेला पनि समस्या समाधानका लागि सुनवाई नभएको स्थानीयको गुनासो छ। सामान्य प्रशासनिक कामका लागि पनि दुई जिल्ला धाउनु पर्ने
एवं सम्पत्ति शुद्धिकरणका मुद्दामा कारबाहीतर्फ अग्रसर हुँदै सुशासनलाई सर्वोपरि मानेर अघि बढेको सन्देश सरकारले दिएको छ। साथै गोरखापत्र दैनिकको अग्रपृष्ठमा पुनर्निर्माण कार्ययोजना तयार शीर्षकको समाचार पनि रहेको छ। राष्ट्रिय योजना आयोगले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको विवरणसहित तिनीहरूको पुनर्निर्माण कार्ययोजना तयार गरेको छ। कार्ययोजना अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि अबको 2.5 वर्षमा 36 अर्ब भन्दा बढी बजेट खर्च गर्नुपर्ने देखिएको छ। आयोगले सरकारी, सार्वजनिक संस्थान, निजी प्रतिष्ठान, व्यक्तिगत भवन, सवारी साधन र अन्य भौतिक सम्पत्तिमा भएको क्षति विवरणसहित क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र भौतिक सम्पत्तिको पुनर्व्यवस्थापन सम्बन्धी कार्ययोजना 2082 तयार पारेको हो। यी गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचारहरू थिए। लगानीकर्ता त्रासमा सेयर बजार ओह्रालो यात्रामा कान्तिपुर दैनिकको अग्रपृष्ठमा खबर प्रकाशित छ। निर्वाचनको 4 दिनपछि 25 फागुनमा सेयर कारोबार मापक नेप्से परिसूचक 162 अङ्कले बढ्दा 3वटा सर्किट ब्रेक लागेको थियो। त्यस यता आइतबारसम्म 19 दिन सेयर बजारमा कारोबार भयो, जसमा 11 दिन बढ्यो, 8 दिन घट्यो। बढ्दा सामान्य वृद्धि र घट्दा तीव्र गतिमा ओर्लिएको थियो। गत साता भने नेप्से उच्च अङ्कले ओह्रालो यात्रामा छ। गत साता यता भने नेप्से उच्च अङ्कले ओह्रालो यात्रामा रहेको छ। यसअनुसार गएको एक सातामा मात्र नेप्से परिसूचक 275 अङ्कले घटेर आइतबारसम्म 2676 अङ्कमा ओर्लिएको छ। उक्त अवधिमा सेयर बजारको आकार कुल बजार पुँजीकरणको 4.5 खर्बले खुम्चिएको छ। प्राय कम्पनीको सेयर मूल्य घटेको छ। आइतबार मात्रै 261 कम्पनीको सेयर मूल्य घट्दा 7 कम्पनीको मात्र बढ्यो। अघिल्ला दिनमा पनि थोरै कम्पनीको मात्र सेयर बढ्दा बहुसंख्य कम्पनीको सेयर मूल्यमा भारी गिरावट आएको नेप्सेको तथ्याङ्क रहेको छ। लामो समयको राजनीतिक अस्थिरताबाट वाक्क दिक्क भएका सेयर लगानीकर्ता गत फागुन अन्तिममा दुई साता बढी आशावादी बनेका थिए, किनकि 21 फागुनको निर्वाचनले देशमा दुई तिहाई नजिकै बहुमतको सरकार दिँदै थियो। त्यतिबेला सेयर बजारले आशाको संकेत पनि गरेको थियो, तर त्यो बढेको आशाले जीवन नपाउँदै सेयर बजार ओह्रालो यात्रामा लागेको छ। लगानीकर्तामा त्रास, सेयर ओह्रालो यात्रा, लगानीकर्ता त्रासमा सेयर ओह्रालो यात्रामा आजको कान्तिपुर दैनिकमा यो प्रसंग प्रकाशित छ। आजको नागरिक दैनिकले अग्रपृष्ठमा निष्पक्षताको कठोर कसीमा सभामुख अर्याल, अब सातामा 2 दिन बिदा, घुम्ती शौचालयमा पनि भ्रष्टाचार, फेवाताल मापदण्ड थात थलोबाट हटाएर सडकमा आउन बाध्य नपारियोस् लगायतका समाचारहरू प्रकाशित गरेको छ।
दलीय ट्रेड युनियन खारेजीको निर्णयले कर्मचारी तन्त्रमा हलचल। कर्मचारीको हक हितका लागि भन्दै गठन भएर दलहरूका भातृ संस्था जस्तै गतिविधि गर्दै आएका ट्रेड युनियनहरूको सरुवा बढुवामा हाली मुहाली थियो। यसले सार्वजनिक प्रशासनलाई धुमिल मात्र होइन, बदनाम समेत गराएको थियो। आजको नयाँ पत्रिका दैनिकमा यो प्रसंग प्रकाशित छ। राज्यको मेरुदण्ड मानिने कर्मचारी।